नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.
नेपालमा 20 वाणिज्य बैंक छन्। त्यसका शाखा 753 स्थानीय तहमै पुगेका छन्। गत माघसम्म वाणिज्य बैंकका शाखा 5036 थिए। सहरी क्षेत्रमा ओडा ओडामै शाखा छन्। केही वर्षअघि शाखा खोल्न आक्रामक भएका बैंक मर्जर र सञ्चालन खर्च बढेसँगै अप्ठ्यारो परिस्थितिमा छन्। ब्याङ्कहरूलाई अब शाखाको सङ्ख्या घटाउने वा खर्च व्यवस्थापन गर्ने विषयमा घोत्लिनुपर्ने अवस्था छ। डिजिटल कारोबार बढेसँगै बैंकको स्वरूप फेरिँदैछ। अब सामान्य कारोबारका लागि ब्याङ्कमा टोकन लिएर घन्टौँ बस्नु पर्दैन। अनलाइनबाटै पूर्ण रूपमा कारोबार गर्न सकिन्छ। फागुनसम्म 3 करोड जनसङ्ख्या नपुगेको ठाउँमा 5 करोड 83 लाख बचत खाता खुलिसकेका छन्। त्यसमा मोबाइल बैंकिङ ग्राहक 2 करोड 67 लाख छन्। जनसङ्ख्याको तुलनामा दोब्बर सङ्ख्यामा खाता पुगेकोलाई वित्तीय साक्षरता मान्ने कि नमान्ने? बैंक तथा वित्तीय संस्थामा राष्ट्र बैंकको निगरानी कस्तो हुनुपर्ला? बैंकहरूको खराब कर्जा बढ्नुको कारण के होला? ऋण विस्तारका लागि सरकारले लिनुपर्ने बजेट कार्यक्रमका विषयमा पूर्व बैंकर अनिल केशरी शाहसँग कुराकानी गर्दैछौँ। अनिल सर, स्वागत छ बजेटका कुरामा।
नमस्कार, धेरै धेरै धन्यवाद सम्झिनु भयो।
संवाद कहाँबाट सुरु गरौँ भने नेपालको बैंकिङ क्षेत्र यो राष्ट्र ब्याङ्कबाट पूर्ण नियन्त्रित भयो। कर्जाको प्राथमिकतादेखि ससाना विषयमा राष्ट्रले नियन्त्रण गर्दै ब्याङ्कहरूले खुल्ला लगानी गर्न पाएनन् भन्ने लगानीकर्ताको आवाज धेरै नै सुनिन थालिसकेको छ। यो राष्ट्र ब्याङ्कले आफै खुकुलो हुनुपर्ने हो कि अहिले चाहिँ यो नियमनले बैंकिङ क्षेत्रलाई चाहिँ राम्रो गरिराखेको छ त?
यो प्रश्न अहिले गहिरो प्रश्न छ, किनभने अहिले मात्रै हेरेर हुँदैन। आज वित्तीय क्षेत्र हेरौँ होइन, पहिला नेपाल ब्याङ्क थियो, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, अनि नेपाल अरब ब्याङ्क भन्ने आयो। त्यसपछि प्राइभेट सेक्टरले जोइन्ट भेन्चर ब्याङ्कहरू होस् या नेपाली निजी ब्याङ्कहरूले नै आएर आज वित्तीय क्षेत्र यहाँ पुगेको छ। कोहीले पनि यसमा कसैको पनि दुविधा छैन कि नेपालमा सबभन्दा professionally run, transparent, good governance भएको क्षेत्र वित्तीय क्षेत्र हो भनेर। त्यो किन हो? हामी पनि नेपाली हो अरू क्षेत्र जस्तै। हामी यो बाटोमा हामी किन हिँड्यौँ त भन्दाखेरि हाम्रो राष्ट्र ब्याङ्कको यसमा धेरै ठुलो योगदान छ। पहिलो नेपाल अरब ब्याङ्क आउनुभन्दा अगाडि नै होइन, नेपाल ब्याङ्क पछि राष्ट्र ब्याङ्कको स्थापना भयो। त्यहाँदेखि नै उहाँले जुन किसिमको सुपरभिजन, इन्सपेक्सन, रेगुलेसन गर्नुभएको छ, त्यसले चाहिँ वित्तीय क्षेत्रलाई नै एउटा ट्र्याकमा राखेको छ, क ख ग घ जुन जुन वित्तीय क्षेत्र भए पनि। त्यही भएर अहिले आएर मैले व्यवसाय गरेको छु, मलाई गाह्रो भयो, अलिक खुकुलो बनाइदिनु पर्यो भनेको चाहिँ मेरो एज अ ब्याङ्कर चाहिँ त्यो अलिक ठिक भएन कि जस्तो लाग्छ। किनभने वित्तीय क्षेत्रको, वित्तीय संस्थाको सबैभन्दा प्रथम दायित्व भनेको डिपोजिटरको सेफ्टी हो, डिपोजिटरको डिपोजिटको सेफ्टी हो। किनभने म पनि 31 वर्ष वित्तीय क्षेत्रमा काम गरेँ, 17 वर्ष सिइओ भएँ। मैले के कमाएँ भन्दाखेरि डिपोजिटरको विश्वास कमाएँ। जुन संस्थामा म कार्यरत थिएँ उनीहरूले के कमायो भन्दाखेरि सर्वप्रथम हामीले डिपोजिटरको विश्वास कमायौँ। यदि त्यो विश्वास कम भएर गयो भने जति राम्रो पोलिसी ल्याए पनि, जे गरे पनि नेपाली जनताले उहाँको पैसा म ब्याङ्कमा राख्दिनँ, घरको घ्याम्पोमा राख्छु भने पनि वित्तीय क्षेत्र अगाडि बढ्दैन।
अब यो राष्ट्र ब्याङ्कले लोन टु भ्यालु रेसियो तोक्दा पनि व्यवसायीले विरोध गरि नै राखेको देखिन्छ। यो ब्याङ्कहरूले जोखिम विश्लेषण गरेर दिने भएकाले सो निर्णय गर्ने अधिकार दिनुपर्छ भनिरहेका छन्। तपाईँ पूर्व बैंकर हुनुहुन्छ, अझ सेलिब्रेटी बैंकर पनि तपाईँलाई भन्ने गर्छन्, यो कसरी हेर्नुहुन्छ?
म चाहिँ के भन्छु भने यो फेरि जुन पहिलो अघि भने विश्वासको कुरा, तर कसको विश्वास भन्दा राष्ट्र ब्याङ्कको ब्याङ्कप्रतिको विश्वास हो। हो, यो कुरा ब्याङ्कले नै गरेर, ब्याङ्कले नै तोकेर हरेक ब्याङ्कले आफ्नो आफ्नो दिनु सकिन्छ, तर राष्ट्र ब्याङ्क विश्वस्त हुनु पर्यो कि ब्याङ्कले राम्रोसँग योग दिन्छ है, कसैको प्रेसरमा आएर दिँदैन। त्यही भएर राष्ट्र ब्याङ्कले टाइम टु टाइम भन्छ, ब्याङ्कर र बिजनेसम्यान फरक हुनु पर्यो है। उही मान्छे बिजनेस पनि गर्ने, उही मान्छेको ब्याङ्क पनि।
भनेदेखि यो बिजनेसम्यानहरू मिलेर आफ्नो ब्याङ्कबाट त लिनु पाइँदैन, मैले तपाईँकोबाट तपाईँले तपाईँकोबाट गरेर पैसा कसको हो त? ब्याङ्कको पैसा भन्छ। ब्याङ्कको पैसा होइन, सर्वसाधारण नेपाली जनताको पैसा हो, पब्लिकको पैसा हो।
पब्लिकको।
त्यही भएर राष्ट्र ब्याङ्कको दायित्व पनि त्यो पब्लिकको पैसा सुरक्षित राख्नुलाई हो। त्यो भएर उहाँले अलिकति कडा गर्नुभएको हो। तर हो, कहिलेकाहीँ मलाई पनि लाग्छ माइक्रो म्यानेजमेन्ट अलि बढी भयो कि जस्तो लाग्छ।
फेरि यो अलिकति राष्ट्र ब्याङ्कले माइक्रो म्यानेजमेन्ट गरेन भने नेपाली समाज, नेपाली समाजको चेतना, नीति अन्तर्गत हाम्रो व्यवस्थापकीय कुशलता र नियम अनुसार कति काम गर्ने र नगर्ने जो संस्कार हाम्रो पछिल्लो समय देखिन्छ नि, त्यो सबै हेर्दा त कति स्वेच्छाचारी ढङ्गले चल्लान् त फेरि।
त्यही भएर मैले भने कुरा विश्वासमा आउँछ। हाम्रो रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कले हामीमाथि कति विश्वास गर्छ र मैले पनि राष्ट्र ब्याङ्कको दृष्टिकोणबाट हेर्ने हो भने जे उहाँले गरिराख्नु भएको छ त्यो स्वाभाविकै हो जस्तो लाग्छ। ब्याङ्कमा मात्रै विश्वास होइन, हाम्रो अर्थतन्त्रमै विश्वास हेरौँ न। कोभिड पछिको अहिले आएर के भइरहेको छ, अहिले लिक्विडिटी फालाफाल छ, लोन लिने मान्छे छैन, अर्कोतिर लोन लिएको मान्छेले तिर्नु नसकेर एनपिए माथि गइरहेको छ।
लिने मान्छे छैन।
यस्तो यो ट्रिपल वामी भन्छु म। लिक्विडिटी प्रशस्त भनेपछि डिपोजिटरले पैसा हालेको छ, उहाँलाई ब्याज दिनै पर्यो। लिक्विडिटी छ तर ब्याज जति कम गरे पनि मान्छेले लोन लिएको झरेको छ, त्यही पनि लोन लिइरहेको छैन।
8%मा झरेको छ
अर्कोतिर जसले लोन लिएको छ उहाँहरूले तिर्नु सक्ने क्षमता छैन। यो तिनटै चिज, तिनटै खम्बा हल्लिएपछि चाहिँ अनि राष्ट्र ब्याङ्कले यहाँ अहिले कसरी खुकुलो हुने त, होइन? मल्टिपल रोग लागिरहेको बिरामीलाई ल आउनुहोस् हामी चाहिँ सगरमाथा आरोहण गर्नेतिर लागौँ भनेर कोहीले भन्छ, पहिला स्वस्थ त हुनुहोस् भनेर भन्छ नि। त्यही भएर समय समयको कुरा हो, यो सधैँलाई हुनुपर्छ भन्ने पनि होइन। तर कहिलेकाहीँ म भन्छु सबैजना मित्रहरूलाई, निजी क्षेत्रको, वित्तीय क्षेत्रको, राष्ट्र ब्याङ्कलाई आफ्नो दृष्टिकोणले मात्र होइन, सबैको दृष्टिकोणले हेरौँ। मलाई लाग्छ अहिलेको जुन गभर्नरको नियुक्ति छ नि, त्यो जस्तो महत्त्वपूर्ण कमै गभर्नरको नियुक्ति होला। किनभने अहिले आउने जब हामी स्वस्थ छौँ, डक्टर जति राम्रो भए पनि नराम्रो भए पनि हामीलाई के मतलब हुन्छ? जब अस्वस्थ हुन्छौँ अनि राम्रो डक्टर चाहिन्छ नि।
पक्का
आज जस्तो अर्थतन्त्र अस्वस्थ भएको मैले देखेको छैन। 31 वर्ष मैले पनि वित्तीय क्षेत्रमा काम गरेँ, तिनवटा खम्बा भने नि, यो तिनटै खम्बा हल्लिएको मैले कहिले पनि पाएको थिइनँ। त्यही भएर डक्टर राम्रो चाहिन्छ। त्यो भनेको हाम्रो डक्टर भनेको को? हाम्रो गभर्नर सर
गभर्नर हो। तर जति बिरामी कमजोर भएको अवस्था हुन्छ, जब रोगले गलाएको हुन्छ, तब नै सबैभन्दा राम्रो चिकित्सक चाहिन्छ भन्ने जो तपाईँको निष्कर्ष छ नि, त्यस्तै अहिले देशको अर्थतन्त्रको स्वास्थ्य खराब छ भने उत्कृष्ट, सफल र काबिल गभर्नर छान्नुपर्ने दायित्व छ।
हो।
तर अहिले गभर्नर नियुक्तिको विषयलाई लिएर कति सकस सङ्कट परिरहेको छ, तपाईँले त देखिरहनु भएको छ नि, भनी यो परिस्थितिलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने हो आम नागरिकको स्तरबाट?
म सकारात्मक सोचको मान्छे हो। यहाँले नकारात्मक जवाफ चाहिनु भएको छ होला, तर म तपाईँको प्रश्नमै उत्तर छ नि। यस्तो सङ्कटमा छ भनेपछि त ठिक गभर्नर चुज गर्नु पऱ्यो नि त। नेपाल सरकारले प्रयास गरिरहेछ, अध्ययन गरिरहेछ, गृह कार्य गरिरहेछ कि हामीले जसलाई नियुक्त गर्छौँ ऊ चाहिँ ठिक होस् है भनेर। त्यही भएर समय लागिरहेछ। ठिकै छ, अलि समय लागे पनि ठिक गभर्नर चाहिँ
भनेको राम्रो गभर्नर छान्नको निम्ति सरकारले समय लिइराखेको छ।
सकारात्मक सोच छ, त्यही हो भन्नु पऱ्यो।
ठिक छ। यो कुनै समय लाख लगानी गरेका बैंकका सेयर धनीले करोडपति बन्ने अवसर प्राप्त गरे भनिन्छ। यो ब्याङ्कहरूमा सेयर लगानी गर्दा बोनस सेयर र लाभांश पाइन्छ भनी आकर्षण थियो। अहिले चाहिँ संस्थापक सेयर बिक्री गरेर बाहिरिनेहरूको पनि ठूलो सङ्ख्या देखिन्छ। यो ब्याङ्कहरूले धेरै कमाए भनिए तापनि सेयर धनीलाई नाफा बाँड्न नसक्दा आकर्षण घटेको देखिन्छ। अब के गर्ने?
सर्वप्रथम सोचमा परिवर्तन गर्ने, गरे पनि नहुने नगरे पनि नहुने।
कसको?
जुन बेला चाहिँ एकदम नाफा कमाइन्थ्यो, जुन ब्याङ्कमा म चाहिँ एक ताका त 100% डिभिडेन्ड पनि दिउँ जस्तो लाग्छ मलाई। सबैले भने हेर ब्याङ्कले लुटेको, यस्तो डिभिडेन्ड दियो, यति बोनस सेयर दियो, यो सिओले यति तलब खायो, यति उ गर्यो भनेर होइन, सबले त्यो बेलामा गाली गर्यो। अब नाफा घट्दै घट्दै आएको छ, यतापट्टि प्रोभिजनिङ बढ्दै बढ्दै गएको छ, अब लाभांश दिने बेला सिद्धिसकेको छ। आउने यसरी नै खुम्च्यो भनेदेखि त होइन सिओको स्यालेरी बोनस त्यहाँको ऊ पनि खुम्चिँदै जाला। अनि त्यसपछि पनि फेरि किन खुसी नहुने त? बढी कमाउँदाखेरि जो दुखी हुनुभएको थियो उहाँहरू त खुसी हुनुपर्ने। देख्यौ अब त ढल्न लाग्यो नि ब्याङ्क, अब त ब्यालेन्स सिट रेडमा जान्छ यिनीहरूको त, अब त डिभिडेन्ड दिने पैसा पनि छ, त्यो भए पनि नहुने रहेछ त। सबैले हो के भयो ब्याङ्कले अब त डिभिडेन्ड नै दिँदैन। अहिले भनेको कुरा मलाई लाग्छ कोभिड पछि जुन चाहिँ एकचोटि हाम्रो अपटेक भयो, त्यसपछि अलिक प्लाटो भयो, अलिकति फेरि डाउन टर्न भएको छ। अहिले धेरै अप्टिमिस्टिक भएर चाहिँ वित्तीय क्षेत्रमा पनि एकदम ठुलो उ गरौँ यो त्यो होइन, अहिले स्टेबलाइज गर्ने टाइम हो। अघि मैले भने गभर्नर साहब ठिक आउनुपर्छ जसले चाहिँ सबै चिज बुझेको छ।
राष्ट्र ब्याङ्क मात्रै बुझेको होइन, उहाँले वित्तीय क्षेत्र पनि मात्रै बुझेको होइन, निजी क्षेत्र पनि बुझ्नु भएको र अलि अर्थतन्त्र एक्ज्याक्टली मान्छे।
सिङ्गो अर्थतन्त्रलाई नै केलाउन सक्ने मान्छे चाहियो।
र त्यो चाहिँ भनेको चाहिँ रुलमा यो छ यो मात्रै गर्नुहोस् भन्ने होइन, रुलै फेर्नुपर्छ कि भनेर हेर्नु सक्ने क्षमता भएको पनि मान्छे चाहिन्छ। अहिले यो तिनवटा खम्बा भने नि मैले, डिपोजिट लिक्विडिटी बढी छ, लोनको अपटेक छैन, एनपिए बढिरहेको छ, तिनटै खम्बा ढलिरहेको बेलामा अब लाभांश नखोजौँ, अब ब्यालेन्स सिटलाई क्र्याक हुनुबाट रोक्ने त्यतातिर हाम्रो दृष्टिकोण जानु पर्यो। र यो भन्दै चाहिँ म सबैलाई भन्छु, फेरि मैले भन्नु खोजेको होइन कि ब्याङ्कहरू चाहिँ अब चाहिँ धडापमा जान लाए पैसा निकाल्नु भनेर भनेको होइन। अहिले पनि मेरो पैसा, मेरो परिवारको इष्टमित्रको पैसा पनि ब्याङ्कमा छ, सबभन्दा सुरक्षित पैसा राख्ने ठाउँ वित्तीय क्षेत्र नै हो। तर आउने दिनहरूमा यसरी नै अगाडि बढ्ने, राम्रो गरेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ अब चाहिँ टाइम आएको छ। हिजो म स्वस्थ थिएँ, जिम जान्थेँ, यति दौडिन्थेँ, यो त्यो ठिकै छ, अब तपाईँको रोग लागेको छ, हुन्छ नि, मान्छेलाई पनि हुन्छ, सेक्टरले पनि हुन्छ। हिजो यति दिएको थियो, दिएको थियौँ, अहिले अलिकति प्रब्लम आएको छ, तर राम्रोसँग अगाडि बढ्यौँ भने त्योभन्दा बढी पनि दिन सक्ने क्षमता चाहिँ छ वित्तीय क्षेत्र।
अब तपाईँले 31-32 वर्ष कर्म गरेको क्षेत्रतर्फ लागौँ। यो राष्ट्र ब्याङ्कले 753वटै स्थानीय तहमा ब्याङ्कका शाखा विस्तार गर्न प्रोत्साहन गर्यो, खुले पनि। यो थोरै जनसङ्ख्या भएको एकै ठाउँमा अहिले धेरै शाखा खुलेको देखिन्छ। अर्को कुरा, आक्रामक रूपमा शाखा विस्तार गरेका ब्याङ्क सञ्चालन गर्न खर्च बढी भएर अप्ठ्यारोमा परिरहेका छन्। यसमा सरकार र राष्ट्र ब्याङ्कले कसरी सहजीकरण गरिदिने होला?
यही कुरा जब त्यो नीति आयो कि सबै ठाउँमा ब्याङ्क खोल्नुपर्छ होइन, अब हामी गणतन्त्र बन्यौँ होइन, प्रदेश छ, प्रान्त छ, के अरे वार्ड छ, धेरै ब्रान्चहरू छन्।
अहिले त सहरी क्षेत्रका ओडामै पनि धेरै ब्रान्च छन्।
किनभनेदेखि त्यो बेलामा पहिलो के भयो, हाम्रो पुँजी बढ्यो, 8 अरब रुपियाँ पुग्यो। एउटा सानो होटल चलाउँदाखेरि त्यहाँ 10वटा ग्राहक आए पनि पुग्छ नि, त्यही होटललाई 10 करोड रुपियाँ हाल्यो भनेदेखि त 10वटा ग्राहकले त पुग्ने भएन, ग्राहक बढाउनु पर्यो, त्यही भएर शाखा पनि बढ्यो। त्यसपछि मर्जर भयो, मर्जर भइसकेपछि के भयो, एउटै ठाउँमा बढी शाखाहरू पनि शाखा बन्द होइन, सार्नु भनेर भन्यो, सार्नलाई ठाउँ पनि चाहियो। नीति नराम्रो होइन है, सबै नेपालीको पहुँचमा वित्तीय संस्था हुनुपर्छ, किनभने जहाँ जहाँ वित्तीय क्षेत्र पुग्यो त्यहाँ त्यहाँ आर्थिक उन्नति हुन्छ। आज हेर्नुहोस्, कर्णाली र सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनी हामीभन्दा कम काम गरेर उहाँहरूको सुदूरपश्चिम कर्णाली अरू प्रदेशभन्दा कम विकसित भएको होइन, त्यहाँ पुँजी पुगेन। आज पुँजी राम्रोसँग त्यहाँ पुग्यो भने त्यहाँ पनि विकास त्यति नै हुन्छ। तर म भन्छु आज चाहिँ हेर्नुपर्छ, ब्याङ्कै खोलेर मात्रै सेवा पुगिन्छ त? अहिले त सबैको हातमा स्मार्टफोन छ, स्मार्टफोनमा एप छ, त्यो एपैमा हुन्छ सबै चिज। क्युआर लिएर आइदियो, राष्ट्र ब्याङ्क, निजी क्षेत्र ब्याङ्कहरू मिलेर क्युआर देशव्यापी छ। हाट बजारमा गाउँमा जानुभयो भने क्युआरबाट पेमेन्ट गर्न सकिन्छ।
पक्का
म मुस्ताङमा थिएँ, मुस्ताङमा गएर चिया खाँदाखेरि चिया पसलले क्यास कि क्युआर भन्यो होइन, त्यस्तो भइसकेको छ भनेदेखि अब चाहिँ शाखै खोल्नुपर्छ भनेर त्यतातिर नलागौँ। खोलेको शाखालाई के गर्ने, किनभने त्यहाँ के छ, शाखा बन्द गर्नु त सजिलो छ नि, घरधनीलाई भनिदियो हामी म त बन्द गरेँ सकेन ल हिँडेँ भनेर भनिदियो, तपाईँ यो किन्नुहुन्छ कि म उ गरौँ। मान्छेलाई के गर्ने त, त्यहाँ त मान्छे छ, 5 जना होला, 7 जना होला। हाम्रो कानुन विपरीत अरू देशमा त शाखा बन्द भयो, thank you very much, एक महिनाको तलब हामीले गर्न सक्छौँ, सक्दैनौँ। अब त्यो शाखा बन्द गर्दै गयो, त्यो सबै मान्छे चाहिँ लिएर आएर त्यो बोझ पनि वित्तीय संस्थाहरूले बोक्नु सक्दैन, छैन।
सक्ने अवस्था छैन।
त्यो कारणले म त त्यही बेलामा पनि भने, आज पनि भन्छु, कुनै पनि राष्ट्र ब्याङ्कले होस्, अर्थ मन्त्रालयले होस् या ब्याङ्कले नै होस्, कुनै पनि नीति कार्यान्वयन गर्दाखेरि भोलिको मात्रै होइन, 3 वर्षपछि, 5 वर्षपछि के हुन्छ त यो नीतिको, कसरी लग्न सकिन्छ? सबै ठाउँमा शाखा खोल, शाखा खोल धान्न सकिन्छ त होइन? अब सबै ठाउँमा त शाखा खोलियो, अब गर्ने के धान्न नसकेपछि? अब ब्याङ्कले त भन्छ हामी प्रफिट कम भयो, हुँदा हुँदा अलिकति लसतिर जान लाग्यो, किन यति शाखा छन्, यति मान्छे छ, हामीले धान्न सकेन भने अनि के गर्ने त? त्यो भएर चाहिँ अलिकति नीति बनाउँदाखेरि नै दीर्घकालीन सोच गरेर चाहिँ नीति ल्याउनुपर्छ।
विचार गर्नु पर्थ्यो। हाम्रो वित्तीय क्षेत्र मात्र होइन, वित्तीय, पूर्वाधार, शैक्षिक, स्वास्थ्य ती सबै क्षेत्र हामीले निर्माण गरिरहेका नीति भिजनरी छैनन् र लङ टर्म देखिन्नन्। तात्कालिक परिस्थितिलाई सम्बोधन गर्नको निम्ति निर्माण गरेको देखिन्छ, जसको मध्येको एउटा चाहिँ यो ब्याङ्किङ क्षेत्रका शाखा विस्तारलाई पनि हामी लिन सकिन्छ।
र यो ब्याङ्किङ क्षेत्रमा चाहिँ अहिलेसम्म हामी यसरी अन्तर्वार्तामा मात्रै कुरा गर्छौँ, कागजमा मात्रै हेर्छौँ। यहाँले शिक्षाको कुरा गर्नुभयो नि, हेर्नुहोस् न हाम्रो गुरुहरू, नेपालमा गुरु भनेको त हाम्रो गुरु पूर्णिमा भनेर ढोग्छौँ हामीले गुरुलाई। गुरुहरू सबै आएर एक महिना जति चाहिँ यहाँ गर्नु पर्यो। किन?
हिजो अस्ति कति वर्ष अगाडि बनाएको जुन नीतिहरू थियो, जुन चाहिँ आश्वासन उहाँहरूलाई दियो, त्यो कार्यान्वयन गर्नु सकेन। अहिले आएर चाहिँ अरबौँ रुपियाँ लाग्छ त्यो कार्यान्वयन गर्यो भने त्यो उहाँहरूले भनेको, पहिला उहाँहरूलाई नै भनेको हो नि, नीति बनाउने मान्छेले हामी यो गर्छौँ, तपाईँलाई यो गर्छौँ, यो गर्छौँ, होइन, जे रिजनले होस् हाम्रो पार्टीलाई सपोर्ट गर्नुहोस्, यो गरेको थियो।
कमिटमेन्ट त गभर्मेन्टले नै गरेको थियो।
अब त्यो कमिटमेन्ट फुल नभएर त गुरुजीहरू यहाँ आउनुभयो नि, होइन, त्यसै आउनु भएको त होइन नि, जे भनेको थियो त्यो त देऊ भन्नु आएको हो। अब त्यस्तै गरेर सबै ठाउँमा नीति बनाउँदाखेरि हामीले यो धान्न सक्छौँ कि सक्दैनौँ? गणतन्त्र बनायौँ, 7वटा प्रदेश छ, होइन, लोकल लेभल छ, पालिकाहरू छन्, राष्ट्रिय ऊ छ। अब विदेशमा गएर ऋण दिनुहोस्, हामीले बिहा के अरे तलब तिर्नु सकेनौँ भन्ने अवस्था आयो भनेदेखि त राम्रो होइन नि त्यो चाहिँ त।
अहिले त सार्वजनिक खर्चको निम्ति पनि धान्न मुस्किलको अवस्था छ भनी हामी सोच्नुपर्ने ठाउँमा स्वाभाविक रूपमा छौँ। यो नेपालमा कारोबारको हिसाबले हेर्दा डिजिटल कारोबार अत्यन्त बढेको देखिन्छ। यो मोबाइल ब्याङ्किङसँगै वालेट गर्दा सहरी क्षेत्रमा कारोबार नगद अहिले करिब रोकिनै थालिसकेको जस्तो देखिन्छ। यो आगामी दिनमा ब्याङ्कको स्वरूप कस्तो होला त तपाईँको यो सबै अनुभव हेर्दा?
नेपालमा मलाई लाग्छ मिक्स्ड हुन्छ, ब्रिक पनि हुन्छ, क्लिक पनि हुन्छ। ब्याङ्किङ कहिले पनि ब्रान्चै चाहिँदैन, सबै क्लिक डिजिटल मात्रै हुन्छ भन्ने त्यो आउँदैन, क्लिकमा मात्रै हुँदैन।
क्लिकमा मात्रै हुँदैन।
अब माननीय राष्ट्रपतिज्यूले भन्नुभएको छ डिजिटल ब्याङ्कको पनि होइन आधारहरू खोल्ने भनेर, त्यो सकारात्मक नै हो। त्यही भएर ब्रिक मात्रै गरेर पनि हुँदैन, क्लिक पनि जानुपर्छ। म भर्खर चाइनामा थिएँ, हामी क्युआर भन्छौँ होइन, यो एकदम भन्छौँ, उनीहरूको त अब त्यो विच्याट हातबाट हुँदो रहेछ। एउटा यन्त्र छ, उसले एउटा चाइनिज मित्रले हात यसो माथि राख्यो, फिङ्गर प्रिन्ट स्क्यान गरेर उसको पेमेन्ट त्यहीँबाट भयो, फोन सोन पनि नचाहिने भइसक्यो। भनेपछि टेक्नोलोजी त्यसरी अगाडि बढिरहेको छ। हामी पनि देशलाई सुहाउने टेक्नोलोजी ल्याउनुपर्छ। यो क्लिक ब्याङ्किङ किन भने भनेदेखि सबैको हातमा स्मार्टफोन छ। उहाँले स्मार्टफोन ब्याङ्किङ गर्नलाई किनेको होइन, उहाँले स्मार्टफोन किनेको या पठाइदिनु भएको चाहिँ उहाँको छोरा छोरी श्रीमान श्रीमती होइन कोही न कोही विदेशमा छ, विदेशसँग कन्ट्याक्ट गर्नु पर्यो होइन, कुरा गर्नु पर्यो, हेर्नु पर्यो, बच्चा देखाउनु पर्यो, घर देखाउनु पर्यो, उहाँहरूको स्थिति के छ भनेर हेर्नु पर्यो। त्यही भएर उहाँहरूको हातमा स्मार्टफोन छ। मेजर इन्भेस्टमेन्ट डिजिटल ब्याङ्किङलाई is that त्यो स्मार्टफोन। कतिवटा देशमा मान्छेको हातमा स्मार्टफोनै छैन, अरबौँ रुपियाँको लगानी कसले गर्ने स्मार्टफोन पुऱ्याउनु भने त्यो भएन भनेपछि अब त्यो सिकाउने मात्रै एप र मान्छेले एकचोटि त्यो एप चलाएपछि उहाँहरू ब्याङ्कमा फेरि कहिले पनि जाँदैन। त्यो कारणले I think click banking is taking off, तर त्यो भनेर चाहिँ ब्रिक ब्याङ्किङ चाहिँदैन भनेर चाहिँ म भन्न चाहिँ चाहदिनँ अहिले।
अब यो नेपालमा वित्तीय पहुँच अधिकांश सबै प्रकारका भौगोलिक क्षेत्रमा पुगिसकेको छ। यो खाताको सङ्ख्या हेर्दा अधिकांशको बैंक खाता खुलिसकेको छ भनेर बताउन सकिन्छ। तर बैंक खाता खुल्दैमा वित्तीय साक्षरता पुग्छ भन्न पनि नसकिँदो रहेछ। त्यसैगरी सर्वसाधारणले विद्युतीय कारोबारतर्फ पनि अत्यन्त रुचि देखाइरहेका छन्। सरकारको दोहोरो नीति छ त्यहीँ डिजिटल ट्रान्जेक्सनमा पनि भनी यसको व्यवस्थापन कसरी गर्ने होला? यहाँ त नागरिक स्तरको मात्र होइन, स्वयं सरकारको पनि वित्तीय साक्षरता बढाउनु पर्ने देखियो।
हो, त्यो चाहिँ ठिक कुरा गर्नुभयो। जस्तै पढाइको कुरा गर्छु म है, हामीले स्कुलमा पढ्ने 10सम्म पढ्ने एक किसिमको हुन्छ, +2मा अर्को हुन्छ, ब्याचलर्स गऱ्यो भने अर्को, मास्टर्स, पिएचडी गऱ्यो भने अर्कै लेभल। पिएचडी गर्ने मान्छेलाई तिमी पढ भनेर त्यो स्कुलको किताब लिएर गएर त उसले केही पनि सिकिँदैन नि। वित्तीय साक्षरता पनि मैले ब्याङ्किङ सुरु गर्दाखेरि खाता खोल्नुपर्छ, किन खोल्नुपर्छ, खाता खोल्यो भने के, त्यो नै चाहिन्थ्यो, किन नेपाली जनतालाई त्यो नै थाहा छैन। अब सबैले त्यो थाहा भइसकेको छ, सबैले खाता पनि खोलिसकेको छ। अब त्यहाँ भएको पैसालाई सदुपयोग कसरी गर्ने होइन, त्यसलाई खर्च मात्रै गर्ने कि सेभिङ्स भनेको के हो, कि सेभिङ्स गऱ्यो भनेदेखि भोलिलाई के फाइदा हुन्छ कि, अनि फिजिकल गर्ने कि डिजिटल गर्ने कि, डिजिटल गर्दाखेरि मान्छेले भन्छ ओ त्यहाँ त धडाप छ होला, के के किसिमको रिस्कहरू छ। डिजिटलमा दुईवटा रिस्क छ म आज भन्न चाहन्छु, एउटा टेक्नोलोजी, एउटा ह्युमन। टेक्नोलोजी भनेको चाहिँ साँच्ची नै ह्याकै गर्ने, ह्याक गरेर त्यो होइन यहाँको पैसा यता, यताको पैसा यता गर्ने। आजसम्म नेपालमा त्यस्तो ह्याक सिस्टम ह्याक कुनै ब्याङ्कको चाहिँ भएको छैन। अर्को ह्युमन, ह्युमन भनेको चाहिँ तपाईँलाई फोन आउँछ, तपाईँले लट्री जित्नुभयो 50 लाखको, एउटा ओटिपी आउँछ, त्यो चाहिँ मलाई पठाइदिनुहोस् है, आतुर, ओ मैले त जितेछु। यो कहिले पनि सोच्दैनौँ कि मैले लट्री नै किनेको छैन, नकिने लट्री कसरी जितेँ भनेर कहिले सोध्दैन, आउँछ पठाइदिइहाल्छौँ अनि शाखा खाताबाट सबै पैसा सकाप। त्यही भएर यो चिजहरूमा चाहिँ now we need to focus, how do you utilize. खाता त खोलियो तर अब how do you utilize that भनेर त्यतातिर चाहिँ I think financial एडुकेसनको फोकस त्यहाँ हुनुपर्छ अब चाहिँ।
अब ग्रे लिस्ट प्रभावको विषयतर्फ कुरा गरौँ, जो नेपालमा अहिले नागरिक स्तरसम्म पनि नेपाल ग्रे लिस्टमा पर्यो पर्यो भन्ने चर्चा सुनिन्छ। यो नेपालको अर्थतन्त्र आयातमा निर्भर छ र ब्याङ्कहरूका लागि ट्रेड लोन सेवा महत्त्वपूर्ण क्षेत्र मानिन्छ। अहिले एफएटिएफले ग्रे लिस्टको जुन सूचीमा हामीलाई राखेको अवस्था छ भने यो करस्पोन्डेन्ट बैंकिङ जाँच र सन्तुलनमा कडाई हुँदा एलसी खोल्नदेखि भुक्तानी निष्कासनसम्मको प्रक्रिया जटिल बन्ने सम्भावना देखिन्छ। यी जोखिमहरूलाई मध्यनजर राखेर अब कसरी अगाडि बढ्ने होला त?
यो चिज चाहिँ यस्तो हो होइन, जस्तै टाउको दुख्दाखेरि हामी सिटामोल खाइहाल्छौँ होइन, के खाइहाल्छौँ। क्यान्सर हुँदाखेरि हामी कतिलाई थाहा नै हुँदैन, अनि हुन्छ अलि ढिलो भइसकेको छ, कुनै स्टेजमा पुगेछ, अब त केही गर्न सकिँदैन भने यो ग्रे लिस्ट भनेको त्यही हो। आज हामीलाई केही फरक पर्दैन, नेपालमा ग्रे लिस्ट पर्नुभन्दा अगाडि त मलाई केही फरक परेको छ, केही पनि छैन, सुरु भए जस्तो केही पनि छैन।
यो डायबिटिज सुरु भए जस्तो हो।
तर जब चाहिँ त्यसले हान्छ नि, अनि त्यसपछि चाहिँ धेरै ठुलो धडाप हुन्छ। किन भन्छु भने करेस्पोन्डेन्ट ब्याङ्किङको कुरा गर्नुभयो, आज अधिकांश नेपाली वित्तीय संस्थाहरूको नेपाल बाहिर खाता एउटै ब्याङ्कसँग मात्रै छ, त्यो भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो। यो हामी सबैले बुझ्नु पर्यो। सबै ब्याङ्कहरूले अहिले पनि नेपालमा नेपालको ब्याङ्कहरूको खाता खोल्दैन, किनभने it is too risky भनेर। स्ट्यान्डर्ड चार्टर्ड किनभने उनीहरूको यहाँ पनि होइन एउटा नेटवर्क छ, एउटा उपस्थिति छ, त्यही भएर उनीहरूले नेपाल रिस्क बुझेको भएर आज पनि स्ट्यान्डर्ड चार्टर्डले नेपाली ब्याङ्किङको खोल्छ। अब यो ग्रे लिस्टमा परिसकेपछि त्यो एउटा ब्याङ्कले पनि अब चाहिँ हामी सक्दैनौँ भनेर भनिदियो भनेदेखि अनि हामी के गर्ने त? स्पष्ट भन्छु, त्यसपछि हामी भारतीय ब्याङ्कको थ्रुबाट एलसी खोल्नुपर्छ। हामीले कुनै एलसी खोल्ने हो भनेदेखि भारतीय ब्याङ्कले हामीलाई एसबिआई होस्, पिएनबी होस्, उनीहरूले समर्थन गर्छ भने उनीहरूको थ्रुबाट हामीले एलसी खोल्न सक्छ। यो कोहीले पनि चाहने कुरा होइन। त्यही भएर अब हामी पऱ्यौँ त किन हो? ब्याङ्करहरू चोर भएर पऱ्यौँ भने ब्याङ्करहरूमाथि कारबाही गरौँ, तर त्यसै त्यो बाहिर भएन होइन। किन पऱ्यौँ भनेर त्यतातिर जाउँ न। रोगलाई किन लाग्यो त, कहाँ लाग्यो? तपाईँ बिरामी हुन्छ भनेर मात्रै डक्टरले भन्दा हामी खुसी हुन्छ के किन हो?
ग्रे लिस्टमा पर्यौँ भन्ने चर्चा त धेरै छ, तर किन पर्यौँ भन्ने चर्चा चाहिँ नागरिक स्तरसम्म देखिन्न।
नागरिक देखिँदैन, नागरिक स्तरसँग मात्रै होइन, माथिल्लो स्तरसँग पनि ग्रे लिस्टमा पऱ्यो, ओ धराप यो त, त्यो भनेपछि डक्टरले तपाईँ बिरामी हुनुभयो है, एकदम बिरामी हुनुभयो ल है, मैले भनिदिएको छु। अब होइन डक्टर साहब भन्नुहोस् न के बिरामी, म मुटुको बिरामी हो कि कलेजो मेरो गयो कि लिभर गयो कि के बिरामी भयो भने मात्रै त भएन नि, उपचार के हो होइन।
उपचार के हो
हामी ग्रे लिस्टमा किन गयौँ? ग्रे लिस्टमा किन गयौँ? उहाँले भन्नुहुन्छ तपाईँहरूले जुन जुन भन्नुभएको थियो पहिला पहिला पनि पढ्न लागेको थियौँ, महाप्रसादजी हुनुहुन्थ्यो त्यो टास्क फोर्सको हेड, म पनि ब्याङ्कर सङ्घमा थिएँ, मलाई पनि लिएर जानुभयो। हामी कतिजना गएर हामीले एकदम केस स्ट्रङ बनायौँ अनि हामी ग्रे लिस्टमा परेनौँ। त्यो बेलामा हामी धेरै खुसी भयौँ, तर धेरै प्रतिबद्धता नेपाल सरकारले गर्यो, हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ भन्ने गर्यो। कतिचोटि चाहिँ एक दुईवटा त अलि चाँडै त्यो हुनुभन्दा अगाडि नै पनि गरिसक्नु भएको थियो, तर त्यो प्रतिबद्धताहरू धेरै कार्यान्वयन भएनन्। त्यो कारणले गर्दाखेरि आज हामी त्यहाँ परेको छौँ। र त्यसमा सबभन्दा ठुलो ऊ भनेको चाहिँ उनीहरूले हेर्ने एएमएल केवाइसी हो, एन्टी मनी लन्ड्रिङ कति स्ट्रिक्ट छ, नो यो कस्टमर कति ऊ छ, क ख ग घमा उनीहरूले प्रब्लम पाउँदैन। तर एउटा ठुलो अर्को सेक्टर छ कोअपरेटिभ सेक्टर। आज कोअपरेटिभ सेक्टरमा जुन किसिमको पैसा गएको छ, कहाँबाट गयो, कसको पैसा हो, उसले कहाँबाट कमायो, त्यसको क्ल्यारिटी नभएको भएर उनीहरूले के भन्छ भनेदेखि क्राइमको पैसा, करप्सन होस्, ड्रग्स होस्, ह्युमन ट्राफिकिङ होस्, ब्याङ्कमा आएको त छैन, तर यो सेक्टरमा तिमीहरूको गएको हुनसक्छ है, त्यसमा गएको छैन त्यो पैसा, उनीहरूले मतलब थुप्रो पैसा भएर उनीहरूलाई केही प्रब्लम छैन, तर त्यो पैसा आयो कहाँबाट भन्ने स्पष्ट गरिदिनु, ग्रे लिस्टबाट हटिहाल्छ। त्यही भएर हाम्रो फोकस त्यहाँ हुनु पऱ्यो। अब त्यसलाई कसरी क्लियर गर्ने भनेर हुनु पऱ्यो। एन्ड I think Nepal सरकारले अब ग्रे लिस्टमै परिसकेपछि त केही न केही गर्नुला। Again we come back to that one key position, governor. दायित्व फेरि यो पनि हाम्रो गभर्नर सरमै आउँछ या गभर्नर म्याममै आउँछ।
भनेको त्यसैले पनि अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा धेरै कुरा अर्थ राख्नेछ।
एब्सोल्युट।
यो ग्रे लिस्टकै चर्चा गर्दा यो नेपालका बैंक तथा वित्तीय संस्थाहरूको रेमिट्यान्समा आधारित कारोबार छ। आम्दानी र लिक्विडिटीमा प्रत्यक्ष असर पर्ने सम्भावना कति देख्नुहुन्छ?
अहिले नै चाहिँ म देख्दिनँ रेमिटेन्स र ग्रे लिस्टमा ऊ छैन, किनभने त्यो उताबाट आउने पैसा हो। यहाँ हामीले होइन ग्रे लिस्टमा परेर स्ट्यान्डर्ड चार्टर्ड या कुनै ब्याङ्कले करेस्पोन्डेन्ट खोल्दिनँ भने पनि त्यो इन्डियन ब्याङ्ककै थ्रु होस् जसरी होस् पैसो चाहिँ आइरहन्छ, त्यही भएर रेमिटेन्स चाहिँ आइरहन्छ। तर अर्को जुन भन्नुभयो इम्पोर्ट, जुन एलसीबाट इम्पोर्ट गर्नुपर्छ, अधिकांश हामीले यहाँ हामी दुईजनाले लगाएको लुगा जुत्तादेखि लिएर खाने भात चामल सबै चिज हामी इम्पोर्ट गर्छौँ, अधिकांश हामी एलसीबाटै इम्पोर्ट गर्छौँ। अब हाम्रो एलसी नै नचल्ने भयो भनेदेखि त त्यो कसरी गर्ने? क्यास दिएर त होइन गर्नु सकिएन, गरिदिँदैन भनेपछि त्यहाँ चाहिँ हाम्रो प्रब्लम हुनसक्छ।
कसरी गर्दैन।
त्यही भएर रेमिटेन्स चाहिँ किनभने त्यो चाहिँ आउटसाइड ऊ भयो होइन, अब खाडी क्षेत्रमा होला, अमेरिका अस्ट्रेलिया कतातिर होला, उताबाट पैसा पठाउने त यो बाटो छैन भने अर्को बाटोबाट अरू पैसा त आइहाल्छ। तर आएको पैसाले जुन चाहिँ हामी इम्पोर्ट गरेर यो देश धानिरहेको छौँ, त्यो इम्पोर्टमा चाहिँ धेरै ठुलो नकारात्मक प्रभाव पर्छ।
अब अन्त्यमा नेपालमा नीति तथा कार्यक्रम प्रत्येक वर्ष आउँछ, बजेट प्रत्येक वर्ष आउँछ।
यो नीति तथा कार्यक्रम आउँदा पनि गजबै आयो भन्छौँ, बजेट आउँदा पनि गजबै आयो भन्छौँ, तर खर्च गर्ने क्षमतादेखि योजनाले ल्याउने असरसम्मको अवस्थामा जाँदा चाहिँ फेरि असन्तुष्ट हुन्छौँ हामी सबै, बजेट ल्याउनेदेखि बजेट भोग्नेसम्म भने। अब नेपालमा कस्तो बजेट ल्याउने, कसरी कार्यान्वयन गर्ने, विनियोजन कसरी गर्ने?
म त एउटा निजी क्षेत्रको वित्तीय क्षेत्रमा कार्यरत संस्थाको सिइओ भइयो 17 वर्षलाई। बजेट ल्याउने भनेको धेरै ठुलो कुरा हो। माननीय अर्थमन्त्रीज्यूहरू होइन, नेसनल प्लानिङ कमिसन सबैजना लागेर ल्याउने हो। त्यही भएर उहाँहरूले अध्ययन गर्नुहुन्छ कुन किसिमको बजेट ल्याउने। म त्यो छोटे मुख ठुलो बात गर्दिनँ के मलाई सब थाहा छ यस्तो ल्याउने उस्तो ल्याउने। म यति कुरा भन्छु, म त्यो दिन चाहिँ ढुक्क हुन्छु कि अब केही होला जुन दिन बजेटको स्पिचको सुरुवात 25% जति माननीय अर्थमन्त्रीले बोल्नुहुन्छ जति समय, त्यसको 25% समय चाहिँ उहाँले सुरुवातदेखि 25% समय चाहिँ गएको बजेटमा यो यो कार्यान्वयन किन भएन भनेर जब उहाँले भन्नुहुन्छ र अब त्यो कार्यान्वयन नभएको चिजलाई चाहिँ म यो गाँठोलाई यसरी फुकाल्दैछु, यो बाधा अडचनलाई यसरी हटाउँदैछु भनेर जब उहाँले भन्नुहुन्छ अनि म ढुक्क हुन्छु अब आउने बजेटमा चाहिँ केही हुन्छ है। गएको नभएको किन नभयो भनेर नै हामी हेर्दैनौँ भने जति भन्ले भइहाल्यो नि। म चाहिँ यहाँबाट एकैचोटि चन्द्रमा जाँदैछु, डिनर मेरो चन्द्रमामा छ है, अनि भोलि बिहान ब्रेकफास्ट चाहिँ मेरो जुपिटरमा छ। अनि भएन भने तपाईँले भएन अब होइन त्यो छोडिदिनुहोस्, अब म चाहिँ घाममा जाँदैछु घाम ताप्नलाई भने किन गएन भनेर त सोध्नु पऱ्यो नि पहिला, भन्नु त जसले जे भन्दै पनि भइहाल्यो नि। त्यही भएर जब चाहिँ सामान्य अर्थमन्त्रीज्यूले चाहिँ आफ्नो भाषण सुरुवातै म सुरुवात गर्छु गएको आर्थिक वर्षको बजेट चाहिँ किन कार्यान्वयन भएन, यसमा हामीले 100 भनेको थियौँ 80 मात्रै भयो किन, यसमा हामीले 200 भनेको थियौँ यसमा 50 मात्रै भयो किन, यसबाट सिक्यो भनेर हामीले देखाउनु पर्यो। त्यो बाधा अडचनलाई मैले यसरी फुकालेँ भनेर भन्नु पर्यो। अनि त्यो सिद्धिसकेपछि यो सबै कुरालाई मध्यनजर राखेर अब आउने वर्षमा चाहिँ मैले यस्तो बजेट पेस गरेको छु र मैले यसरी यसलाई कार्यान्वयन गर्छु भनेर।
अहिले अनुभवी दल र अनुभवी नेताहरू सत्तामा हुनुहुन्छ, त्यस्तो सरकारले ल्याउन थालेको बजेट कस्तो आओस् भन्ने तपाईँको अपेक्षा के छ र सटिक सुझाव पनि केही छ भने समेट्न सक्नुहुन्छ?
मेरो अपेक्षा के छ भनेदेखि सर्वप्रथम उहाँहरूले अहिले हाम्रो अर्थतन्त्रको स्थिति के हो राम्ररी बुझ्नुहोस्। सबै चिज राम्रो छ सबै चिज नराम्रो छ भन्ने होइन, के राम्रो छ के नराम्रो छ भनेर बुझ्नुहोस्। हाम्रो स्रोत एकदम सीमित छ, त्यो स्रोतलाई कहाँ परिचालन गर्ने, सबैजनालाई सबै चिज गर्छु भन्ने बजेट नलिएर आउनुहोस्। एकजनाले मलाई भनेको विदेशीले कि म तिमीहरूको गभर्मेन्टमा भएदेखि एक वर्षको अधिकांश बजेट काठमाडौँबाट तराईसम्मलाई एउटा बाटो बनाउँथे, सुरुङ्गे मार्ग भन जेसुकै भन जेसुकै भन एउटा बाटो बनाउँथे जो चाहिँ एकदम सिधा बाटो होस्, पहाड भए सुरुङ होस्, खोला भए पुल होस्। त्यो एकचोटि गरिसकेपछि आउने वर्षदेखि तिमीहरूको यहाँ भ्याली हो सबभन्दा कन्ज्युम गर्ने तिम्रो देशको, त्यो भ्यालीमा आउने जति सामान थियो त्यसको कस्ट एकदम घट्थ्यो, तिमीहरूको अर्थतन्त्र त्यसै बढ्थ्यो। कुनै न कुनै वर्ष पटुका कास्नै पर्छ, पानी हालेर पटुका कसेर होइन चिउरालाई पानीमा भिजाएर खाएर अनि ढमस्स भएर नभए पनि यो चाहिँ काट्छु भोलि चाहिँ अनि आउँछ मेरो राम्रो दिन, खसी खाने दिन भने त्यो पटुका कस्ने बजेट चाहिन्छ अहिले चाहिँ हामीलाई। है कठिनाइ छ, पटुका कसौँ, यो वर्ष 2 वर्ष 3 वर्ष होस्, पसिना बगाउँ, बुद्धि कमाउँ, पसिना गएर चिउरा भिजाएर खाउँ, त्यसपछि हामीले पनि हाम्रो छोराछोरी नाति नातिनीले पनि अनि त्यसपछि त्यो आर्थिक रूपान्तरण देख्न सकिन्छ।
बजेट छर्ने, योजना छर्ने, पपुलिस्ट बजेटमा नजाउँ, ठोस दृष्टिकोण र योजनामा प्रष्ट भएर जाउँ भन्ने तपाईँको सुझाव छ।
एब्सोल्युटली, त्यही हो मेरो सुझाव चाहिँ।
हस्, नेपाली पैसाले सरकारले यो बजेटको तयारी गरिरहँदा अबको बजेट कस्तो बन्नुपर्छ भन्ने विषयमा बहसमूलक श्रृङ्खला जारी राखेको छ। तपाईँ सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। Thank you so much.
धन्यवाद, नमस्कार।
नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.